सम्पूर्ण नागरिकलाई लाग्छ कि कुलमान राम्रो मान्छे छ, तर सरकारलाई आए दिनदेखि उसको अरू कुनै काम छैन, सरकारलाई रोड बनाउनु छैन, सुशासन गर्नु छैन, भ्रष्टाचार रोक्नु छैन, मात्र कुलमानलाई हटाउनु छ।
कतै कुलमान हटाउँदा तपाईँको सरकार हट्ला है, यो होसियार भएर बस्नुहोला। नेपाल विद्युत प्राधिकरणलाई फाइदामा लिने, प्रत्येक तपाईँको नेपालीलाई उज्यालो बनाउने कुलमान घिसिङलाई हटाउन पाइँदैन र यसको तत्काल यस्तो निर्णय सरकारले फिर्ता लगोस् र यदि त्यो गर्न खोजिएको छ भने हामी सडक र सदनबाट दुईटै ठाउँबाट खबरदारी गर्छौँ। र साथसाथै यही फागुन 25 गते दिनको 1 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको आगमन भएको हुँदा सबैलाई राष्ट्रवादी साथीहरूलाई उपस्थितिका लागि, राष्ट्रवादी साथीहरू, सांसदहरू, मान्यहरू, सबै देशभक्तहरूलाई उपस्थितिका लागि हार्दिक अनुरोध पनि गर्छौँ।
यो प्रवृत्ति हो। यो प्रवृत्तिको अन्त नगरीसँग व्यक्तिगत व्यक्ति इन्डिकेट गरेर केही पनि हुँदैन। अहिले प्रवृत्ति बनिसक्यो, सुख शैल समृद्धि, राम्रा गाडी, राम्रो घर, राम्रा सोफा, विदेश घुम्ने, यो प्रवृत्ति बनिसक्यो। जनताले खान पाउन् नपाउन्, जनताको अवस्था के छ, यिनलाई के गर्ने हो भन्ने सोचै छैन, आफू मात्रै बाँचौँ।
कुलमान घिसिङ जस्तै एमडी चाहिएको छैन, किनकि कुलमानले पैसा नपुर्याएको कारणले बोरामा पैसा चाहियो सरकार र सरकारको गठबन्धन दलको। इभन महावीर पुन सन्दुक रित जस्तो मान्छे चाहिँदैन। यिनीहरूलाई आफ्नै सरकार साह्रै नस्लीय भावनाले हिँडिराखेको छ र साह्रै भ्रष्टाचारको दलदलमा छ। सरकारकै संलग्नतामा सरकारले विभिन्न सिमेन्ट उत्पादक फ्याक्ट्रीहरूसँग पैसा खाएर सिमेन्टको भाउ बोरामै 300-400 रुपियाँ बढाइदिएछ। उल्टै 22 अरब जुन डेडिकेटेड ट्रङ्क लाइनको पैसा बाँकी थियो त्यो बक्यौता पनि नउठाउन दिने, त्यसको बापत चुनावको लागि दुईटी पार्टीले 5-7 अरब पैसा खाइसकेका छ।
यो तपाईँले गलत भन्नुभयो। स्वास्थ्य मन्त्रीले गर्ने काम पनि हामी गरिराखेका छौँ। उहाँले चाहिँ अनुगमन गर्नुभएका अस्पतालहरू 300 बेड्सभन्दा तलका हुन्, त्यो प्रदेशमै पर्छ। त्यसैले हामीले नै चाहिँ स्वास्थ्य मन्त्रालयले नै त्यसमा गाइडलाइन बनाएको छ। त्यो गाइडलाइन अन्तर्गत
तर जनताको वाहवाही छ नि त, मन्त्रीले यस्तो काम गर्नुपर्छ भनेर।
होइन वाहवाही छ, उहाँले राम्रो गर्नुभएको छ। त्यसको अर्थ यो होइन कि चाहिँ तपाईँले गर्नुभएको छैन।
होइन, त्यो भन्न खोजेन, तपाईँ पनि गर्नुहुन्छ कि?
होइन, कुरा के हो भने यो स्वास्थ्य क्षेत्रमा अनुगमनको आवश्यकता छ।
किनभने स्वास्थ्य क्षेत्रमा सिन्डिकेट हुन्छ नि त।
नीति बनेको छ, सुन्नु, नीति बनेको छ, कार्यान्वयन गर्नका निम्ति व्यवस्थित ढङ्गले अनुगमन गर्न जरुरी छ।
अराजकताको मूल जर नै अहिलेको सरकार हो, अहिलेको जर नै काङ्ग्रेस एमाले हो। अराजकताको जर नै त्यही हो। काङ्ग्रेस एमाले नेपालीलाई यस्तो गरिब बनाएर विदेशी हुने बाध्य बनाइदियो। अहिले भर्खर एकजना माननीय देवेन्द्र पौडेलले भन्दै थियो, गीत गाएरै भनेको कि पासपोर्ट थमाइदिएछ भन्छ कि जाऊ तिमी, हामी यहाँ देश लुट्छौँ, तिमीहरू यहाँ नबस, युवाहरू तिमी यहाँ नबस, पढ्नको लागि पनि बाहिर जाऊ, काम गर्न पनि मजदुरी गर्न पनि बाहिर जाऊ, हामी मात्र लुट्न देऊ यो देशको विद्युत प्राधिकरणको नाउँमा, ठेक्का पट्टाको नाउँमा, ट्रङ्क डेडिकेटेड लाइनको नाउँमा, एनसेलको ट्याक्स छलीको नाउँमा, अनि आयल निगमको जग्गाको आँटमा, पोखरा एयरपोर्टको नाउँमा, वाइड बडी प्लेनको नाउँमा, यो तमाम भ्रष्टाचारको मूल स्रोतै काङ्ग्रेस एमाले हो।
आज सदनमा कुलमान घिसिङको विषयलाई लिएर निकै ठुलो बहस भयो। ऊर्जा मन्त्री दीपक खड्काले प्रष्टीकरण समेत दिनुभयो र ऊर्जा मन्त्रीको प्रष्टीकरण हेर्दाखेरि कुलमान घिसिङको चाहिँ खासै भूमिका चाहिँ नरहेको खालको तर्क पनि दिनुभयो र मन्त्रालयले उहाँलाई कार्य सम्पादन मूल्याङ्कनमा जम्मा 0 मार्क्स दिएको छ, 0.5 धरी छैन। त्यो समग्र यो अवस्थालाई डाक्टर साहब कसरी हेर्नु भएको छ माननीय यहाँले?
हामी सबैको यो मुलुक हो, हामी सबै मिलेर मुलुक बनाउनुपर्छ। नियम कानुन र परिधिभित्र सबै बस्नुपर्छ, तब मात्रै मुलुक अगाडि बढ्न सक्छ। आज दीपकजी सञ्चार मन्त्रीजीले, ऊर्जा मन्त्रीजीले गम्भीर प्रश्नहरू उठाउनु भएको छ। नेपालको अवस्थालाई मैले संवेदनशील तरिकाले हेरेको छु जस्तो लागेको छ मलाई।
अनि कुलमान घिसिङको पर्फर्मेन्सलाई कसरी हेर्ने डाक्टर साहब? यस्तो राम्रो काम गरेको देख्छौँ हामीले, घाटामा गएको प्राधिकरणलाई त्यत्रो अरबौँ रुपियाँ नाफामा पनि पुर्याउनु भएको छ, लोड सेडिङ अन्त्य भएको छ। उहाँभन्दा अगाडिका एमडीले, नेपाल विद्युत प्राधिकरणका एमडीले तत्कालीन अवस्थामा तपाईँ हामी सबैलाई थाहा छ, 5 वर्ष त केही गरेर पनि कुनै उपाय ब्रह्मास्त्र ल्याए पनि लोड सेडिङ हट्दैन भनेर भन्थे।
यसबारेमा नेपालको सामाजिक सञ्जालमा धेरै बोलिसकेको छु। मलाई धेरै कुरा बोल्न छैन, बोलिसकेको भएर धेरै कुरा मेरो काम नभए झैँ यही कुरामा लिएर बस्नु पर्दैन। मुलुकको विकासको बारेमा, जलस्रोतको विकासको बारेमा अहिले पनि म भर्खर अन्तिममा पनि बोलेर आएको छु। नेपालको समृद्धि के हो? म व्यक्तिवादी होइन, म मुलुकवादी हुँ। त्यस कारण यसलाई धेरै नकोट्याउनुहोस्।
अब पत्रकारहरूको विषयमा के भन्नुहुन्छ?
पत्रकारहरूको बारेमा मैले आज बोलेँ। पत्रकारहरूले यो समाजलाई सुसूचित गराएका छन्, त्यति मात्र होइन, ज्ञान पनि दिएका छन्। त्यति मात्र होइन, नेपालमा भएका विकृतिहरूको पनि उजागर गरेका छन्। तसर्थ पत्रकारहरूले प्रश्न सोधे भन्दैमा आवेगमा आउने, सचिवालय चाहिँ नि सरकारको छाया भन्नु हुँदैन। ल पत्रकारले हिटलर भने म हिटलर होइन, विनाशकारी हिटलर होइन, म हिटलरको जस्तो इच्छा शक्ति भएर मुलुक बनाउने हिटलर हुँ भनेर जवाब दिने भने कति राम्रो हुन्छ। मैले आज यही बोलेको छु सदनमा। म तानाशाही होइन। पत्रकारले सोधे तपाईँ तानाशाही हो, म तानाशाही होइन। म मानिसले हातखुट्टा हल्लाउन पाइन्छ तर नाकमा हान्न पाइन भन्ने तानाशाही हुँ। र नेपालको समाज, संस्कृति, धर्मलाई तहसनहस बनाएर विदेशीको डलर ल्याएर खाने, चाहे एनजिओ हुन् चाहे व्यक्ति हुन्, यिनीहरूबाट उठाएर यिनलाई कानुनी कारवाही गर्नुपर्छ भन्ने तानाशाही हुँ भने भए कति राम्रो हुन्थ्यो। म भ्रष्टाचारी होइन, भ्रष्टाचार पनि गर्दिनँ। यदि तपाईँहरूले यो नेपाल ठग्नेहरू, नेपाललाई खानेहरू, भ्रष्टाचारीहरूलाई कारवाही गर्नेलाई भ्रष्टाचारी भन्नुहुन्छ भने म त्यही भ्रष्टाचारी हुँ भनेर मैले जवाब दिन्थेँ। यही कुरा मैले सदनमा राखेको छु।
तपाईँ यदि प्रधानमन्त्रीको ठाउँमा हुनुभएको भए
म प्रधानमन्त्री भएको भए पनि यही हो, अहिले पनि यही हो। धन्यवाद।
मान्छे एउटा प्रश्न, प्रधानमन्त्रीज्यूले म भ्रष्टाचार गर्दिनँ, गर्ने व्यक्तिहरूको अनुहार पनि हेर्न चाहदिनँ ऊ आफैले भन्नुहुन्छ। हाम्रो देश ग्रे लिस्टमा पुगिसकेको छ। प्रधानमन्त्रीज्यूले पनि त्यही भन्नुहुन्छ, विभिन्न व्यक्तिहरूले पनि त्यही भनिराख्नु भएको छ, तर हाम्रो देश त दिन प्रतिदिन पछि धकेलिरहेको छ नि।
अथवा ग्रे लिस्टमा यो कसले पुर्यायो, भूमिका
आदरणीय नेताहरू
कसले पुर्यायो त?
कसको?
होइन, आदरणीय नेताहरूलाई मैले धेरै भन्न चाहन्न।
कसले पुर्यायो?
उहाँहरूको संसर्गबाट, उहाँहरूको सहयोगबाट यो संविधान बनाउनदेखि लिएर स्ट्रक्चर बनाउनसम्म मैले धेरै ठुलो मुलुकको निम्ति उहाँहरूबाट धेरै धेरै काम लिएको छु, मुलुकको लागि धेरै भन्न चाहन्न। तर उहाँहरू सिन्डिकेट जस्तो बनेर भन्नुहुन्न। ठेक्कापट्टा पनि सिन्डिकेट, नेतृत्वमा पनि सिन्डिकेट, विश्वविद्यालय खोल्ने कुरा पनि सिन्डिकेट, हस्पिटल खोल्ने कुरा पनि सिन्डिकेट, ठेक्कापट्टा लिने पनि सिन्डिकेट, यस्तो सिन्डिकेट बन्नु हुँदैन भन्ने मलाई लाग्छ।
त्यसो भए हामीले एउटा राजा फालेका थियौँ, विभिन्न धेरै राजा चाहिँ उत्पादन गरेका हौँ त, यो व्यवस्थाले त्यो गरे हो।
होइन, हामी राजाको विरोधी हौँ, हामी सबै राजा बन्न चाहन्छौँ, अझ त्योभन्दा ठुलो सुविधा लिन चाहन्छौँ। यति कुरा हो। यो प्रवृत्ति हो। यो प्रवृत्तिको अन्त नगरीसँग व्यक्तिगत व्यक्ति इन्डिकेट गरेर केही पनि हुँदैन। अहिले प्रवृत्ति बनिसक्यो, सुख, शैल, समृद्धि, राम्रा गाडी, राम्रो घर, राम्रा सोफा, विदेश घुम्ने, यो प्रवृत्ति बनिसक्यो। जनताले खान पाउन् नपाउन्, जनताको अवस्था के छ, बाहिर आएर पत्रकारहरूले चिया खान पाए कि पाएनन्, दिउँसभरि कुरिया बस्या बस्याइ छन्, यिनलाई के गर्ने हो भन्ने सोचै छैन, आफू मात्रै बाँचौँ। धन्यवाद।
हिजै स्वास्थ्य सचिवको रूपमा एउटा देवकोटा थरको मान्छेलाई नियुक्ति गरेको छ, जो जुनियर पनि थियो र मेरिट पनि थिएन। एकातिर प्रधानमन्त्री मेरिटोक्रेसीको कुरा गर्छ, अर्कोतिर उहाँकै मन्त्री स्वास्थ्य मन्त्री विभिन्न स्वास्थ्य सेक्टरमा सप्लाई गर्ने माफियाको पैसा खाएर जुनियर कनिष्ठलाई सचिव बनाइएको छ, कम मेरिटलाई। सङ्गीता मिश्र उनीहरूभन्दा एक वर्ष सिनियर पनि थियो। प्रधानमन्त्रीदेखि लिएर शेरबहादुरजीदेखि लिएर सबैले आश्वासन दिएको सिनियरिटीको आधारमा हुन्छ, किनकि उसले फुल ब्राइट स्कलरसिपमा अमेरिका पढेर आएको मान्छे हो। कोभिडमा उसले सबभन्दा बेस्ट सञ्चालन कोशी प्रादेशिक अस्पतालको मेसु थियो, मेडिकल सुपरिन्टेन्डेन्ट थिइन्, त्यहाँ पनि राम्रो काम गरेको। नेपालमा पहिलोचोटि मिल्क ब्याङ्क स्थापना गरेको, जस्तै ब्लड ब्याङ्क छ त्यस्तै मिल्क ब्याङ्क पनि छ बच्चाहरूको लागि। प्रसौती गृहमा त्यत्रो राम्रो त्यहाँको मेसु भएर चलाएको। तर अहिलेको सरकार संविधान मान्ने चाहँदैन। उसलाई यो देशमा कुनै पनि कम्पिटेन्ट मान्छे चाहिँदैन। जसरी शिक्षित युवालाई देशबाट भगाइरहेछ, मजदुरलाई देशबाट भगाइरहेछ। त्यस्तै कम्पिटेन्ट यो सरकारलाई सङ्गीता मिश्र जस्तो सचिव चाहिएको छैन, कुलमान घिसिङ जस्तै एमडी चाहिएको छैन, किनकि कुलमानले पैसा नपुर्याएको कारणले बोरामा पैसा चाहियो सरकार र सरकारको गठबन्धन दलको। इभन महावीर पुन सन्दुक रित जस्तो मान्छे चाहिँदैन। यिनीहरूलाई आफ्नै सरकार साह्रै नस्लीय भावनाले हिँडिराखेको छ र साह्रै भ्रष्टाचारको दलदलमा छ। सरकारकै संलग्नतामा सरकारले विभिन्न सिमेन्ट उत्पादक फ्याक्ट्रीहरूसँग पैसा खाएर सिमेन्टको भाउ बोरामै 300-400 रुपियाँ बढाइदिएछ। उल्टै 22 अरब जुन डेडिकेटेड ट्रङ्क लाइनको पैसा बाँकी थियो त्यो बक्यौता पनि नउठाउन दिने, त्यसको बापत चुनावको लागि दुईटी पार्टीले 5-7 अरब पैसा खाइसकेका छ र अहिले पनि बक्यौता उठाउन दिने रहेको छैन। त्यस कारण कुलमान भगायो भने बक्यौता। तर मेरो बुझाइ के हो भने आजको दिनमा सङ्गीता मिश्र मधेसी जनताको एउटा आस्थाको प्रतीक थियो, किनकि उसलाई आज मधेसी जनता आश गरेको थियो कि मेरो समुदायको पनि एउटा सचिव होला, महिलालाई पनि आशा थियो कि महिलाबाट एउटा सचिव होला। जसरी सम्पूर्ण नागरिकलाई लाग्छ कि कुलमान राम्रो मान्छे छ, तर सरकारलाई आए दिनदेखि उसको अरू कुनै काम छैन, सरकारलाई रोड बनाउनु छैन, सुशासन गर्नु छैन, भ्रष्टाचार रोक्नु छैन, मात्र कुलमानलाई हटाउनु छ। सरकार आफ्नै दलमा। मलाई के शङ्का लागिरहेछ भने जसरी पहिला पनि यही शेरबहादुरजी राजासँग मिलोमतो गरेर बहुदल खाएको हो, माघ 19 को घटनामा आधा प्रतिक्रमण सच्याएर अहिलेकै एमाले थियो त्यहाँ, र गोर्खाको राजाले न्याय दिएर शेरबहादुर प्रधानमन्त्री थियो। संजोगले दुईटा घटकले मलाई कहीँ न कहीँ शङ्का लागिरहेछ कि पूर्व राजासँग मिलेर यिनीहरू संविधान च्यात्ने काम गरिरहेछ, त्यस कारण जनता सचेत हुनुपर्छ। किनकि यो संविधान 2072 को संविधानको हस्ताक्षरकर्ताको नाताले म भन्न चाहन्छु, यो संविधान समावेशी संविधानको कल्पना गरेको छ, कुनै एकल जातीय राज्यको कल्पना गरेको छैन। दोस्रो कुरा, प्रधानमन्त्री देशको सिओ हो, मालिक होइन, मालिक देशको नेपाली जनता हो। तर उहाँको पालामा दलितहरू अन्यायमा पर्नै पर्ने, सत्येन्द्र रामदेखि लिएर रिङ्कु सदादेखि लिएर जनजातिहरू अपमानित हुनै पर्ने, जनजाति भएको कारणले कुलमानलाई अपमानित बारम्बार गर्नै पर्ने, मधेसी र महिला भएको कारणले डाक्टर सङ्गीता मिश्र नबन्नु पर्ने, र यो जुन माफिया तन्त्रबाट सरकार सञ्चालन छ, कुर्सीमा हामी संसदबाट एक थान संसदको मन्त्री प्रधानमन्त्रीको रूपमा देखिरहेको छु, तर उसको माथि माफिया राज्य छ। त्यो माफिया राज्यको नियुक्तिबाट नै थाहा हुन्छ। जसरी विपद व्यवस्थापन प्राधिकरणको सिओको नियुक्ति हुँदाखेरि सबभन्दा क्राइटेरियामा मिलेको विपद व्यवस्थापनमै पिएचडी गरेको सुमन कर्ण थियो, त्यसको टिआरमा त्यसको बजाब्ते विपद व्यवस्थापन ऐनमै लेखा छ कुनै दलको सदस्य हुनु हुँदैन, तर काङ्ग्रेसको महासमिति सदस्य भट्टलाई त्यहाँ नियुक्ति गरियो। अब तपाईँ पत्रकार एक मिनटमा पुरा गर्नु दिनु। अर्को जुन बिमा प्राधिकरणको अध्यक्षमा पनि एकजना क्राइटेरिया नमिलेको मान्छेलाई नियुक्ति गरियो। यो तरिकाले जुन हरेक कुरामा पैसा लिने, अब राष्ट्र ब्याङ्कको गभर्नरको अहिलेदेखि टेन्डर खुलिरहेछ, पुलिसको महानिरीक्षकको लागि अहिलेदेखि टेन्डर खुलिरहेछ, टेन्डर बढाबढमा छ। काङ्ग्रेसले बढी टेन्डरको पैसा लिने कि एमाले बढी पैसा टेन्डर लिने? किन आउने चुनावमा यही टेन्डरको पैसा राखेर देश र जनतालाई अनि अझ प्रहार गर्ने। त्यस कारणले म तपाईँहरूको मार्फत भन्न चाहन्छु, यो देशबाट जबसम्म काङ्ग्रेस एमालेको स्थिति कमजोर हुँदैन, गरिब, पिछडिएको, दबिएको, आर्थिक रूपसे कमजोर भएको मान्छेले न्याय पाउँदैन। यिनीहरू आजको दिनमा फ्रन्टमा तपाईँले सभापति, अध्यक्ष, प्रधानमन्त्री, मन्त्री देख्नुहुन्छ, ब्याकमा उसको पछाडि माफिया छ। आज नेपालको स्थिति यति खराब त्यति भएको छैन। त्यस कारणले एउटा साजिसको तहत, एउटा षड्यन्त्रको तहत यो सरकार अगाडि बढिरहेछ संविधान च्यात्नेको रूपमा। जब सरकार संविधान च्यात्छ भने जनता आफै सडकमा उभ्छ, ऊभन्दा पहिले जनताले च्यात्छ, किनकि यो संविधान मान्नै सक्दैन, यो सरकार मान्न चाहन पनि चाहँदैन। अब यहाँ पत्रकारले प्रश्न सोद्धाखेरि कार्ड निलम्बन हुनुपर्ने, हामीलाई निलम्बन गरोस् न, हामी त प्रश्न सोधिरहेछौँ। जनताको आवाज दबाउने जुनसुकै सरकार तानाशाही नै भनिन्छ, हिटलर नै भनिन्छ। अस्ति हिटलर त निर्वाचित हो नि, इतिहास पढ्नु न, थोरै कुनै राजाको छोरा थियो, कुनै राजशाही थियो, ऊ त निर्वाचित रूपमा आयो अहिलेकै प्रधानमन्त्री जस्तै। र सम्पूर्ण जनताको जुन सामाजिक सोसल मिडिया जुन बिल छ, सामाजिक सञ्जाल सम्बन्धी जुन विधेयक छ, त्यो आफैमा एउटा तानाशाहीको आइना हो, तानाशाहीको प्रतीक हो। र अहिले नागरिक समाज जुन बोलिरहेको छैन, म सम्पूर्ण नागरिक समाजलाई आह्वान गर्न चाहन्छु कि तपाईँहरू संविधानको रक्षाको लागि र नेपाली जनताको अधिकारको लागि एकचोटि फेरि सडकमा आउनुपर्छ विभिन्न जग्गा। यो सरकारले गरिब जनतालाई न्याय दिन सक्दैन, सरकारले नेपालको भलो गर्न सक्दैन, विदेशीको भलो गर्ला, माफियाको भलो गर्ला, व्यापारीको भलो गर्ला। त्यस कारण विभिन्न अध्यादेश लाएर, विभिन्न विधेयक लाएर विभिन्न तरिकाले कर्मचारीलाई तर्साउने, कर्मचारीलाई तहस नहस पारिदिएछ। त्यस कारणले अहिले सबभन्दा उपयुक्त के छ भने यो सरकार जति दिन रहन्छ त्यति दिन नेपालमा विकृति विसङ्गति बढ्छ, नेपालमा अराजकता बढ्छ। अराजकताको मूल जर नै अहिलेको सरकार हो, अहिलेको जर नै काङ्ग्रेस एमाले हो, अराजकताको जर नै त्यही हो। काङ्ग्रेस एमाले नेपालीलाई यस्तो गरिब बनाएर विदेशी हुने बाध्य बनाइदियो। अहिले भर्खर एकजना माननीय देवेन्द्र पौडेलले भन्दै थियो, गीत गाएरै भनेको कि पासपोर्ट थमाइदिएछ भन्छ कि जाऊ तिमी, हामी यहाँ देश लुट्छौँ, तिमीहरू यहाँ नबस, युवाहरू तिमी यहाँ नबस, पढ्नको लागि पनि बाहिर जाऊ, काम गर्न पनि मजदुरी गर्न पनि बाहिर जाऊ, हामी मात्र लुट्न दिउँ यो देशको विद्युत प्राधिकरणको नाउँमा, ठेक्का पट्टाको नाउँमा, ट्रङ्क डेडिकेटेड लाइनको नाउँमा, एनसेलको ट्याक्स छलीको नाउँमा, अनि आयल निगमको जग्गाको आँडमा, पोखरा एयरपोर्टको नाउँमा, वाइड बडी प्लेनको नाउँमा, यो तमाम भ्रष्टाचारको मूल स्रोतै काङ्ग्रेस एमाले हो। त्यस कारणले काङ्ग्रेस एमाले, म नेपाली जनतालाई आह्वान गर्न चाहन्छु कि काङ्ग्रेस एमालेप्रति जसले विश्वास जमाउँछ यो देशको प्रति घात हो।
यो स्वास्थ्यको बढुवाको विषय लिएर मेडिकल इक्विपमेन्ट सप्लायरहरूको पैसा खायो भन्ने आरोप लगाउनु भयो। यो मान्यहरूलाई चाहिँ आरोप लगाउनु छुट हो कि प्रमाण भएर पनि यो कुरा बोल्नु भएको?
बिना प्रमाणको त हामी बोल्दैन नि। के आधारमा गएर त स्वास्थ्य मन्त्रीलाई मेरो अगाडि राख्नु न क्यामेरामा कि उसले के भन्छ, के आधारमा सङ्गीताको के गल्ती थियो, सेनिटरी गल्ती थियो कि बढी कम्पिटेन्ट गल्ती थियो कि पैसा नदिएको कारण त्यही हो नि। पहिला आउने बित्तिकै डिजीबाट हटायो, पहिला डिजी थिएन, यो अहिलेको मन्त्री त बनाएको होइन, पैसा खाएर, किनकि त्यो बेला केही स्वास्थ्य माफियाहरूको टेन्डर उसले स्वीकृत नगरिदिएको कारणले, उसको अनुसार के भन्छ खरिद प्रक्रिया अगाडि नबढाइदिएको कारणले, त्यो जुन स्वास्थ्यमा ठुलो माफिया छ अनि त्यो माफियाको चक्करमा काङ्ग्रेसको महामन्त्रीसम्म संलग्न छ, अहिलेको स्वास्थ्यमा पूर्व स्वास्थ्य मन्त्रीहरू पनि संलग्न छ। त्यति बुझ्नुहोस् न, हामी केही सूचनाको आधारमै हामी भन्छौँ, हामी अर्को सांसद जस्तै सिधै बोल्दैन।
यहाँले अहिले संसदभित्र बोल्दाखेरि अहिले स्वास्थ्य मन्त्री मेरो स्टुडेन्ट पनि हो भनेर भन्नुभएको थियो, उहाँको क्यारेक्टर त्यस्तै खाले हो।
विद्यार्थी हो, हो, सुरुदेखि नै हो नि। जो नेवी सिंह तरुणदलबाट आउँछ पहिल्यैदेखि पैसा उठाएर आउँछ नि, जहाँ रक्सी खाएर आउँछ नि, स्कुलिङै त्यही हो नि। तपाईँ हेर्नु न, अनि जुन कसरी उनीहरूको स्कुलिङ हुन्छ, के हुन्छ भने जबसम्म एउटा इमान्दार मान्छे अगाडि बढ्दैन, सुरुदेखि स्कुलिङै त्यही हो। म बारम्बार भन्छु कि शिक्षा क्षेत्रलाई राजनीतिबाट मुक्त गरौँ।
यहाँले त कङ्ग्रेस एमाले सत्तामा शक्तिशाली भइन्जेलसम्म अब देश परिवर्तन हुँदैन भन्ने खाले कुरा गर्नुभयो। अहिले राजावादीहरूको अहिले मुभमेन्ट अलिअलि चलिरहेको छ,
मिलेकै काङ्ग्रेस एमाले हो, राजावादीलाई त काङ्ग्रेस एमाले त बढाइरहेछ नि।
देशलाई पार कसले लगाउनु देशलाई पार
है, यही सरकारले पार लगाउँछ। जस्तै पहिला पनि माघ 19को घटना शेरबहादुरले पार लगाइदिएको होइन ज्ञानेन्द्रलाई। माघ 19मा को थियो आखिर? त्यो बेला पनि त हामी राजनीतिक सचेत व्यक्ति नै थिएँ, बच्चा त थिएन। म काङ्ग्रेसमै थिएँ त्यो बेला, म काङ्ग्रेसमै थिएँ, तर त्यो पनि बताउँछु।
त्यसो त
तर तान्त्रिक काङ्ग्रेसमा थिएन, म नेपाली काङ्ग्रेसमा थिएँ। गिरिजाप्रसाद कोइरालाको जुन सभापति थियो त्यो त तान्त्रिक त हामी तान्त्रिकै काङ्ग्रेस भन्थेँ, तान्त्रिकै हो।
यो राजावादीहरूको मुभमेन्टलाई चाहिँ यहाँले कसरी हेर्नु,
राजा काङ्ग्रेस र एमालेको मिलीभगतमा भइरहेछ।
कसरी?
कसरी त्यो अब बिस्तारै हेर्दै जानु न। काङ्ग्रेस एमालेलाई कहिले पनि संहिता चाहिएको थिएन, कहिले पनि गणतन्त्र चाहिएको थिएन। एउटा माओवादी आन्दोलन भयो, त्यसको बाढीमा गणतन्त्र आएको हो र संहिता आएको, समावेशी आएको हो। मधेस आन्दोलनले संहिता आएको हो, माओवादीले संहिता ल्याएको होइन। समावेशी र गणतन्त्र ल्याएको माओवादीले हो। किनकि माओवादीको तपाईँ पत्रकार साथीहरूले यति कम्तीमा ध्यान हुनुपर्छ कि म 12 बुँदेमा संलग्न व्यक्ति बोल्दैछु। काङ्ग्रेसमा त्यो बेला सिधै पार्टी टुट्ने अवस्था थियो, त्यस कारण डाइरेक्ट गणतन्त्र लेखिएन 12 बुँदेमा। के लेखेको थियो? निरङ्कुश राजतन्त्रको अन्त, पूर्ण लोकतन्त्रको प्राप्ति। तपाईँ 12 बुँदेको ड्राफ्ट हामी हेर्ने मान्छे यहीँ जिउँदैछु नि, हामी कसैबाट सुनेको होइन नि। त्यस कारणले एमाले त कहिले गणतन्त्र, एमाले त दरबारबाटै नै पालित पोषित पार्टी हो, त कसरी तपाईँ गणतन्त्रवादी हुन्छ?
अहिले एमाले तपाईँको भन्नुको तात्पर्य एमाले अहिले राजा खत्तमको लागिरहेको छ भन्नुभयो।
एमालेको नेतृत्वमा नेपालमा राजा आउँछ
एमाले
हो। राजा लाउनलाई सबै प्रपञ्च गरिरहेछ कि दलितलाई आन्दोलित गराइदिने, जनजातिलाई आन्दोलित गराइदिने, मधेसीलाई आन्दोलित गराइदिने, महिलालाई आन्दोलित गराइदिने, मुस्लिम आन्दोलित गराइदिने, नागरिक समाजलाई आन्दोलित गराइदिने, त्यसपछि राजालाई सुम्पिहाल्ने है। कङ्ग्रेस त पहिल्यैदेखि बेचारा गोर्खाको राजासँग न्याय पाएको मान्छे हो। मैले बोले हो, रेकर्ड गरेर हेर्नु न तपाईँहरू, कम्तीमा यहाँको खोजी पत्रकारिता हुनु कि पुरानो के बोल्नुभएको थियो? मैले बोले हो कि गोर्खाको राजा मलाई न्याय दिएको हो? तर उहाँले त गोर्खाको राजा सूर्यबहादुर थापाको राजीनामापछि को प्रधानमन्त्री बनेको?
त्यसो भए शेरबहादुर देउवा पनि राजा ल्याउने पक्षमा हुनुहुन्छ।
राणाको ज्वाइँ राजा नलाउँछ त के लाउँछ? गणतन्त्र लाउँछ, प्रजा लाउँछ? कस्तो कुरा गर्नुहुन्छ?
नेपालमा सहज, सस्तो, सर्वसुलभ स्वास्थ्य उपचार सम्भव छैन, हैन? अहिले राज्यले बिमा बापत जुन दायित्व वहन गरेको छ त्यसले पुग्ने स्थिति छैन, हैन? यसरी नै अब बिमा प्रणाली यथावत राखिरहने हो भने बजेटमा 40 अरब राखौँ, होइन भने नागरिकको योगदानमा आधारित बिमा प्रणाली विकास गरौँ, हैन? राज्य एक्लैले सक्दैन भने नागरिकको योगदान पुग्ने गरी बिमा प्रणाली विकास गरौँ। तलब खानेले तलबको थोरै अंश बिमालाई दिने, कर तिर्नेले करको थोरै अंश बिमालाई दिने, अनि कर नतिर्ने तलब पनि नखानेले प्रिमियम मार्फत बिमामा योगदान पुर्याउने। यो तिनटै गर्न नसक्ने नागरिकलाई छनौट पत्ता लगाएर को हो यो गर्न नसक्ने उनीहरूको सही छनौट गरेर उनीहरूलाई राज्यले प्रिमियम तिरिदिएर स्वास्थ्य सेवा उपलब्ध गराउने, बिमा कोष 2 खरबको बनाउने। कोष 2 खरबको कसरी बन्छ भन्ने कुरा पनि हामीले प्रष्ट ढङ्गबाट भनेका छौँ। नागरिकले अत्यधिक प्रयोग गर्ने SIM card, gas, petrol, diesel, बिजुलीको शुल्क, मालपोतको शुल्क, यसमा 0.5% त्यो शुल्कको चाहिँ अंश बिमा कोषलाई दिने, हैन? कर्पोरेट रेस्पोन्सिबिलिटी अन्तर्गतको आधा पैसा बिमा कोषलाई दिने, स्वास्थ्य कर कोषको पैसा चाहिँ बिमा कोषलाई दिने। यो लगायत चाहिँ बिमा कोषमा चाहिँ आम्दानी नियमित गराउनका निम्ति अरू के के काम गर्न सकिन्छ त्यो सबै काम गरेर बिमाको कोष 2 खरबको बनाउने, जटिल रोगहरूलाई 5 लाख दिने व्यवस्था गर्ने र यसको चाहिँ यो फेक क्लेमको जुन खालको स्थिति छ त्यसलाई अन्त्य गर्ने, त्यसपछि को पेमेन्ट 10% भन्दा माथि नलाने। त्यसपछि अहिले कस्तो छ भने 1 लाखको बिमा अहिले भइरहेको छ, नागरिकले के सम्झेको छ भने त्यो 1 लाख मेरो हो, त्यसलाई जसरी पनि सक्नुपर्छ, त्यो 1 लाख नागरिकको हो, राज्यको हो, त्यसलाई सक्नुपर्छ भनेर लाग्नु हुँदैन, आवश्यकता अनुसार मात्रै खर्च गर्नुपर्छ। त्यसको लागि हामीले के गर्दैछौँ भने 5 लाखको बिमा गरियो भने 5 लाख खर्च नभएको वर्ष अब त्यो 5 लाखबाट अर्को वर्ष नवीकरण गर्दा 2 लाख 5 लाखमा थपिने, दोस्रो वर्ष पनि खर्च भएन भने अब पहिलो वर्ष 2,50,000 थपिने, दोस्रो वर्ष पनि खर्च भएन भने 2 लाख थपिने, तेस्रो वर्ष पनि खर्च भएन भने 1 लाख थपिने, 1,50,000 थपिने, चौथो वर्ष खर्च भएन भने 1 लाख थपिने, पाँचौँ वर्ष पनि खर्च भएन भने 50,000 थपिने। यसले कुल 10,000 सम्मको बिमा सुविधा प्राप्त गर्ने व्यवस्था सहितको प्रस्ताव हामीले गरेका छौँ।
मन्त्रीज्यू, जसरी यहाँ स्वास्थ्य मन्त्री हुनुहुन्छ, अहिलेको मन्त्रीमण्डलमा यदि कुनै थोरै जनतामा आशा लाग्दो मन्त्री कोही छन् भने एकजना तपाईँ पनि पर्नुहुन्छ। तर अन्यलता कहाँ छ भने जुन काम स्वास्थ्य मन्त्रीले गर्नुपर्ने त्यो चाहिँ मध्य प्रदेशका मुख्यमन्त्रीले गरेर हिँड्नु भएको छ, समय समयमा अस्पतालहरूको निरीक्षण गर्नुभएको छ, छड्के गर्नुभएको छ। यसलाई यहाँले कसरी हेर्नुभएको छ?
होइन, यो तपाईँले गलत भन्नुभयो। स्वास्थ्य मन्त्रीले गर्ने काम पनि हामी गरिराखेका छौँ, मुख्यमन्त्रीज्यूले गर्ने काम पनि उहाँले गरिरहनु भएको छ। उहाँले चाहिँ अनुगमन गर्नुभएका अस्पतालहरू 300 बेड्सभन्दा तलका हुन्, त्यो प्रदेशमै पर्छ। त्यसैले हामीले नै चाहिँ स्वास्थ्य मन्त्रालयले नै त्यसमा गाइडलाइन बनाएको छ। त्यो गाइडलाइन अन्तर्गत
तर जनताको वाहवाही छ नि त, मन्त्रीले यस्तो काम गर्नुपर्छ भनेर।
होइन बुवाई छ, उहाँले राम्रो गर्नुभएको छ, त्यसको अर्थ यो होइन कि चाहिँ तपाईँले गर्नुभएको छैन।
होइन, त्यो भन्न खोजेन, तपाईँ पनि गर्नुहुन्छ कि?
होइन, कुरा के हो भने यो स्वास्थ्य क्षेत्रमा अनुगमनको आवश्यकता छ।
किनभने स्वास्थ्य क्षेत्रमा सिन्डिकेट हुन्छ नि त।
नीति बनेको छ, सुन, नीति बनेको छ, कार्यान्वयन गर्नका निम्ति व्यवस्थित ढङ्गले अनुगमन गर्न जरुरी छ।
मन्त्री, यो दुई तिहाईको
अनुगमनको पक्षमा चाहिँ मध्य प्रदेशमा अहिले पछि यो केही कामहरू राम्रो भइरहेको छ।
सरकारको महत्त्वपूर्ण काम भनेको वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रतामाथि चाहिँ हस्तक्षेप गर्ने हो, निरङ्कुश बन्ने हो भन्ने खालको आरोप त लाग्थ्यो, तर त्यही आरोपलाई पुष्टि गर्ने गरिकन चाहिँ दुईजना संसदीय पत्रकारलाई निलम्बन, एक महिनाको लागि निलम्बन गरिएको छ। यो के अब काङ्ग्रेसले
कङ्ग्रेस त यस्तो कुरामा विश्वास गर्दैन,
होइन, मतलब वाक स्वतन्त्रता निलम्बन गर्ने, यसलाई साँगुरो बनाउने, स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने सरकारको कुनै नियत छैन।
के हेरेर बसिरहेको छ मन्त्रीज्यू, भन्नुहोस् त?
यो सरकारले वाक स्वतन्त्रतालाई चाहिँ नागरिकको चाहिँ स्वतन्त्रतालाई पूर्ण रूपमा अक्षुण्ण राख्नका निम्ति काम गर्छ। कुनै पनि नीति नियम व्यवहारबाट वाक स्वतन्त्रता खोज्ने, नागरिकको स्वतन्त्रता खोज्ने काम हुँदैन।
यो निलम्बन गरिएको कुरा चाहिँ बिचमा
निलम्बन गरिएको छ अहिले।
मतलब यो विषयमा म पूर्ण जानकार छैन।
के यो खेलाची हो त मान्यज्यू?
यसको बारेमा जानकारी लिएर चाहिँ यो स्वतन्त्रतामाथि कहीँ कतैबाट हस्तक्षेप नहुने
काङ्ग्रेस पनि निरङ्कुशताको पिछलोको बन्यो भने ओली प्रवृत्तिको पिछलोको बनेको हो।
सरकारको उद्देश्य छ। होइन, काङ्ग्रेस स्वतन्त्रताका निम्ति मात्रै, स्वतन्त्रताका निम्ति जन्मिएको पार्टी हो।
ओलीको निरङ्कुशताको।
नेपाली समाजमा स्वतन्त्रतालाई प्रत्याभूति गर्ने काममा काङ्ग्रेसले कसैसँग पनि कम्प्रोमाइज गर्दैन र सरकारले पनि गर्दैन।
हस्, thank you.